यहाँ बलात्कारको मिनिङ के के सबैभन्दा अगाडि होइन, सबैभन्दा अगाडि त हामी स्पष्ट हुनु पऱ्यो नि त, बलात्कारको मिनिङ के होइन?
जति पनि पीडितहरू छ सबै पीडित होइन भन्न खोज्नु भयो तपाईँले?
सँगै गएर होटेलमा बस्नेलाई बलात्कार भन्छ कि श्रीमतीसँग सँगै बस्नेलाई बलात्कार भन्छ कि होइन? बलात्कारको मिनिङ के त? सरकारले सबैभन्दा अगाडि त बलात्कारको डिफिनेसन छुट्याइदिनु पर्यो। यहाँ त फरक फरक किसिमको बलात्कार हुनुहुन्छ, कोही बच्चा पाएको बलात्कार हुन्छ, कोही श्रीमतीसँग श्रीमानसँग बसिरहेको मान्छे बलात्कार हुनुहुन्छ, कसैले आश्वासन देखाएर बलात्कार गरेको छ। भन्न खोजेको यो अनुसारको कसलाई बलात्कार भन्ने भन्ने चिजै क्लियरफाई भएन। सबैभन्दा अगाडि हामी यो ध्यान दिनुपर्छ कि बलात्कार भनेको के
तपाईँको भनाइअनुसार अथवा तपाईँको सोचाइअनुसार अथवा तपाईँ जेनजी हुनुहुन्छ, तपाईँले अध्ययन गरेको संविधान अनुसार बलात्कार भनेको चाहिँ के हो त?
होइन।
जनतालाई प्रस्ट्याइदिनुहोस् न।
अब हामीले मैले बुझेअनुसार है, अब उमेर मिलेको छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड होटेलमा जान्छन्, होटेलमा गएर चिया सिया खान्छन् र एक नाइट सुत्छन्, अनि भोलि त्यो केटी आएर के भन्छ, मलाई बलात्कार भयो कि पैसाले। यो त यो ट्रेन्डले गर्दाखेरि अहिलेका युवाहरू जेनजीहरू गर्लफ्रेन्ड बनाउनै छोडिसके, आफूले फिल गर्नु पऱ्यो नि त होइन। त्यही भएर यो ट्रेन्ड हामीले रोक्नुपर्छ। बलात्कारको डिफिनेसन क्लियरफाई हुनुपर्छ, सरकारले बताइदिनु पऱ्यो बलात्कार। यहाँ त केटी मात्रै अन्यायमा परेका छैनन्, केटा पनि अन्यायमा परेका छन् त। त्यो केटाहरू अन्यायमा परेकाको बोली कसले बोलिदिने क्या? होइन, इन्डियामा हेर्नु त अस्ति मङ्गेदरलाई बिहे गर्नेवाला भएको केटालाई लर भिरबाट फालिदिएर मारिदियो होइन। भन्नु खोजेको केटा पनि पीडित छन्, तर केटाहरू आउन सक्दैनन् क्या माइतीघर होइन। केटाहरूको आवाज कसले बुझ्छ?
भनेपछि तपाईँले चाहिँ भन्न खोजेको यहाँ चाहिँ माइतीघरमा चाहिँ जुन चेलीबेटीहरू छन्, जुन महिलाहरू मात्रै छन्, तर महिला सँगसँगै पुरुषहरू पनि त्यही रेसियोमा चाहिँ पीडितहरू छन् भन्न।
धेरै पुरुष त धेरै क्या होइन। विगतका दिनहरू र अहिलेको दिनहरूमा माइतीघरमा पीडितहरू फरक किसिमको पीडितहरू देखिएको छ। अझै भनौँ यो सरकार आइसकेपछि पीडितहरू, पहिलाका पीडितहरू यहाँ माइतीघरमा कस्तो मुद्दाहरू आउँथ्यो, राजनीतिक मुद्दाहरू आउँथ्यो, देशको लागि मुद्दाहरू आउँथ्यो भने अहिले स्वयं व्यक्तिको मुद्दा आएको छ। त्योभन्दा बढी मलाई यहाँ के नमजा लाग्यो भनेपछि मैले आज भिजिट गरेँ, भिजिट गर्दाखेरि त्योभन्दा बढी यहाँ बलात्कारीको मुद्दा आइरहेको छ। त्यही भएर आज मलाई के फिल लाग्यो भने चाहिँ माइतीघरमा अहिलेको मुद्दा 80% बलात्कारीको मुद्दाहरू भइरहेको छ।
यहाँ म्याक्सिमम् धेरै चेलीबेटीहरू हुनुहुन्छ जो विभिन्न व्यक्तिबाट चाहिँ आफूहरू पीडित भए अथवा बलात्कृत भए भनेर न्याय माग्नको लागि आउनु भएको छ।
हुनुहुन्छ हो। हजुर हजुर।
यो त अब एक हिसाबले हेऱ्यो भने त उहाँहरू न्यायको लागि आउनु भएको हो। तपाईँले चाहिँ अलिकति भनौँ न यो विषयलाई चाहिँ होइन यो अलि धेरै भयो कि सोचे भन्दा अलि फरक भयो कि भन्ने कुराहरू गर्नुभयो, कसरी निहाल्नुभयो, कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यसो उहाँहरू न्यायको लागि आउनुभएको हो, उहाँहरूले न्याय पाउनुपर्छ। तर आजको दिनमा हो उहाँहरू पीडितै हुनुहुन्छ भने पनि सामाजिक सञ्जालमा धेरैजसो मान्छेले के भनिरहेका छन्, उहाँहरू पैसाको लोभको लागि आउनुभएको छ भन्ने कमेन्टहरू धेरै आएको छ। अनि अर्को कुरो पनि माइतीघरमा मलाई पनि त्यो फिल भएको छ कि साँच्चीकै यो अनुसारको ट्रेन बस्यो भने माइतीघरमा जुन तरिकाको बलात्कारको केस माइतीघर आइरहेको छ, डेली आइरहेको छ, एक दिनमा एउटा बलात्कारको केस आइरहेको छ माइतीघरमा। यो अनुसारले गयो भने त होइन कतिपय पीडितहरू हुनुहुन्छ होला, कतिपय साँच्चीकै सबै पीडित हुनुहुन्छ जस्तो मलाई लाग्दैन है।
भनेपछि यहाँ जति पनि पीडितहरू छ सबै पीडित होइन भन्न खोज्नु भयो तपाईँले?
यहाँ बलात्कारको मिनिङ के के सबैभन्दा अगाडि होइन, सबैभन्दा अगाडि त हामी स्पष्ट हुनु पऱ्यो नि त, बलात्कारको मिनिङ के होइन? सँगै गएर होटेलमा बस्नेलाई बलात्कार भन्छ कि श्रीमतीसँग सँगै बस्नेलाई बलात्कार भन्छ कि होइन? बलात्कारको मिनिङ के त? सरकारले सबैभन्दा अगाडि त बलात्कारको डिफिनेसन छुट्याइदिनु पर्यो। यहाँ त फरक फरक किसिमको बलात्कार हुनुहुन्छ, कोही बच्चा पाएको बलात्कार हुन्छ, कोही श्रीमतीसँग श्रीमानसँग बसिरहेको मान्छे बलात्कार हुनुहुन्छ, कसैले आश्वासन देखाएर बलात्कार गरेको छ। भन्न खोजेको यो अनुसारको कसलाई बलात्कार भन्ने भन्ने चिजै क्लियरफाई भएन। सबैभन्दा अगाडि हामी यो ध्यान दिनुपर्छ कि बलात्कार भनेको के
तपाईँको भनाइअनुसार अथवा तपाईँको सोचाइअनुसार अथवा तपाईँ जेनजी हुनुहुन्छ, तपाईँले अध्ययन गरेको संविधान अनुसार बलात्कार भनेको चाहिँ के हो त?
होइन।
जनतालाई प्रस्ट्याइदिनुहोस् न।
अब हामीले मैले बुझेअनुसार है, बलात्कार भनेको कुनै जबरजस्तीकरण गरेको होइन, जङ्गलमा लिएर गएर या बच्चा उमेर सानो छ त्यसलाई ललाइ फकाइ गरेर लिएर गएको होइन, त्यसलाई बलात्कार भनिन्छ। अब उमेर मिलेको छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड होटेलमा जान्छन्, होटेलमा गएर चिया सिया खान्छन् र एक नाइट सुत्छन्, अनि भोलि त्यो केटी आएर के भन्छ, मलाई बलात्कार भयो कि पैसाले। यो त यो ट्रेन्डले गर्दाखेरि अहिलेका युवाहरू जेनजीहरू गर्लफ्रेन्ड बनाउनै छोडिसके, आफूले फिल गर्नु पऱ्यो नि त होइन। त्यही भएर यो ट्रेन्ड हामीले रोक्नुपर्छ। बलात्कारको डिफिनेसन क्लियरफाई हुनुपर्छ, सरकारले बताइदिनु पऱ्यो बलात्कार। यहाँ त केटी मात्रै अन्यायमा परेका छैनन्, केटा पनि अन्यायमा परेका छन् त। त्यो केटाहरू अन्यायमा परेकाको बोली कसले बोलिदिने क्या?
होइन, इन्डियामा हेर्नु त अस्ति मङ्गेदरलाई बिहे गर्नेवाला भएको केटालाई लर भिरबाट फालिदिएर मारिदियो होइन। भन्नु खोजेको केटा पनि पीडित छन्, तर केटाहरू आउन सक्दैनन् क्या माइतीघर होइन। केटाहरूको आवाज कसले बुझ्छ?
भनेपछि तपाईँले चाहिँ भन्न खोजेको यहाँ चाहिँ माइतीघरमा चाहिँ जुन चेलीबेटीहरू छन्, जुन महिलाहरू मात्रै छन्, तर महिला सँगसँगै पुरुषहरू पनि यही रेसियोमा चाहिँ पीडितहरू छन् भन्न खोज्नु भयो।
धेरै पुरुष त धेरै क्या होइन। पहिला गयो सुत्यो है, अनि त्यहाँपछि पैसाको डिमान्ड गर्यो, पैसाको डिमान्ड गर्यो, पैसाको डिमान्ड मिलेन, कुरा मिलेन, माइतीघर आयो सुत्दियो, उसको इज्जत फालिदियो होइन। यहाँ त सबैभन्दा अगाडि हामीले स्पष्ट यो बुझ्नुपर्छ कि यो अनुसारले जाँदै जाँदै गयो भने, यसरी माइती घरमा यसरी यस्तै यही अनुसारले पीडित आउँदै गयो भने नेपालमा के ट्रेन्ड बस्छ? अब केटाहरू केटीहरूसँग बोल्नै छोडिदिन्छन् होइन। किनकि एउटा धनी केटाहरू एउटा केटीसँग बोलेर रिलेसनमा माया बस्यो, त्यो लिभिङ बस्छन्, लास्टमा डिभोर्स हुन्छ। अब डिभोर्स भयो भने बलात्कार लगाइदियो, डिभोर्स हुनुभन्दा अगाडि इजी छ, आफ्नै बुढी बिहे गरेको बुढीले शुद्ध बलात्कार हाल्न मिल्छ हाम्रो कानुन अनुसार। भनेपछि यो कानुनलाई हामीले चेन्ज गर्नुपर्छ है, बलात्कारको क्याटेगोरी छुट्याउनु पर्यो होइन। कस्तोलाई रियलिटी बलात्कार भन्ने त भनेर जबसम्म सरकारले क्याटेगोरी छुट्याउन तबसम्म यस्ता पीडितहरू आइरहेका हुन्छन्। किनकि उहाँहरू त बलात्कार होइन नि त, मिलेर गएर होटलमा बस्नुभएको थियो, मिलेर गएर घरमा बस्नुभएको थियो।
भनेपछि माइती घरका पीडितहरू बलात्कार होइनन् भन्न खोज्नु भएको तपाईँ?
होइन होइन, माइती घरको सबैलाई भन्नु खोजेको छैन क्या, सबैमा यहाँ धेरै अन्यायमा परेर माइती घर आउँछन्। रोडमा बस्न कसैलाई मन छैन क्या, माइती घरको रोडमा यस्तो घाममा बस्न कसैलाई पनि मन छैन, अन्याय परेर आएका छन्। तर क्लियरली के छ भनेपछि कतिपय मान्छेहरू पैसाको लोभ लालच, पावरको लोभ लालचमा बसेका पनि छन्।
तपाईँले त्यस्तो पनि भेट्नुभयो माइती घरमा?
होइन होइन, मैले भेटेछु, मैले क्लियरली होइन, मैले फिल गरेको छु। अब यो मान्छे भनेर तोक्न मिल्दैन, माइती घरलाई मात्रै तोक्न मिल्दैन, अरू ठाउँमा पनि यो भइरहेको छ के, माइती घरमा मात्रै भइरहेको छैन। यहाँ त फोनमा फोन सेक्स गराएर भोलिको दिन पैसा माग्ने गिरोह नेपालमा यति छ, टिकटकभरि भिसी भिसी भनेर हिँड्ने गिरोह नेपालमा यति छ। भनिसकेपछि अब पुरुषलाई कसले बचाउने हो? पुरुष होइन, म पुरुषको लागि बोल्दा होइन, बिचरा पुरुषको लागि कसले बोल्दैछ त?
भनेपछि तपाईँ पुरुषको भनौँ न एकजना पुरुषको
महिलाको लागि भयो भने भ्युज मिलियन जान्छ, महिलाको लागि बोल्यो भने महिला आएर रुन सक्छ, पुरुष कसरी रोस् क्या? तुलसा कलेक्सनको याद गर्नु त 4 करोड रुपियाँ दियो क्या बिचरा, सुई सुई सुई। अब के हो नि, बोल्यो भने बुढी हुन्छ, टेन्सन छ, घर परिवार बिग्रेर भने टेन्सन छ होइन। अब नबोले 4 करोड गइसक्यो, लास्टमा उसलाई हनी ट्यापको केसमा लगायो। भनेपछि नेपालमा हनी ट्याप भएर बस्ने व्यक्ति केटाहरू कति छन् कति छन् क्या, माइती घर आयो भने माइती घर भरिन्छ त्यस्ता केटाहरूले।
भनेपछि यहाँ भएको अहिले चेलीबेटी भन्दा पुरुषहरू धेरै हुन्छन्।
पुरुषहरू धेरै छन्, अब बोले घर पार बिग्रेला, अब नबोले त्यसले भिडियो हालिदिएर मेरो जिन्दगी बिग्रेला भन्दै पैसा हाल्दैछन्। अझै मलाई लाग्छ 40-45 वर्षका उमेरका व्यक्तिहरूलाई टार्गेट बढी भइरहेको छ। यो त गिरै छ क्या होइन। यहाँ माइती घर तिनीहरू मान्छे आएर माइती घर बस्यो भने माइती घर भरिन्छ होला क्या, त्यति मान्छेहरू पीडित छन्, त्यसको लागि आवाज खै त? त्यही भएर सरकारले सबैभन्दा अगाडि बलात्कार वर्डको मिनिङ के हो त, केलाई भन्ने बलात्कार, त्यो लेखोस्। पहिला संविधानमा संशोधन गर्नु छ भने बलात्कारको शीर्षकमा केलाई बलात्कार भनिन्छ, होटेलमा गएर बोयफ्रेन्ड गर्लफ्रेन्ड बसेकालाई बलात्कार हो कि नै, त्यो लेख्नु पर्यो होइन। भनेपछि बलात्कारको चिजलाई हामीले वर्डलाई हामीले मिनिङफुललाई चेन्ज गर्नुपर्छ। सबैलाई यहाँ बलात्कार, ए यसले पनि मलाई बलात्कार गर्यो, बलात्कार भनेको के कमेन्ट गर्नुहोस् दर्शक, बलात्कार भनेको के क्या? सँगै बस्छन् होटेलमा, मजाले रक्सी खाँदै बस्छन्, अनि आएर बलात्कारको केस भनेर माइती गराउँछन् या फेसबुकमा फोन गरेर धम्काउँछन्, मेरो भिडियो छ के गर्छस् भनेर धम्काउँछन्। भनेपछि अब यसलाई कसरी बलात्कार भनिन्छ क्या होइन र? त्यही भएर सबैभन्दा अगाडि बलात्कारको मिनिङ के हो त्यो क्लियरफाई हुनु पर्यो, यहाँ स्पष्ट रूपमा लेख्नु पर्यो क्या।
संविधानमा स्पष्ट रूपमा लेख्नु पर्यो होइन?
यहाँ त बुढाबुढी सँगै बस्छन् त्यही पनि बलात्कार भनेर लेखेको छ क्या। बुढाबुढी पनि अब बलात्कार हुन्छ त? हुँदैन नि त होइन।
वैवाहिक बलात्कारको व्यवस्था गरेको छ नि त नेपालको संविधानले।
त्यही भएर हामीले यो संविधानलाई संशोधन गर्नुपर्छ। हामीले त्यसकै लागि लड्या हो होइन, हामी संशोधन गर्नको लागि नै लडेको। र यो केस अलिकति बढी भइरहेको नेपालमा मैले फिल गरेको छु। हनी ट्र्याप नेपालमा बढी चलपल भइरहेको छ। सिआइबीले यो कुरालाई विशेष ध्यान दियोस्, मान्छेहरू बोल्न सक्दैनन् क्या। 40-45 वर्षको उमेरका मान्छेहरूलाई भइरहेछ हनी ट्र्याप है, यो कुरा क्लियरली। तर मान्छेहरू बोल्न सक्दैनन्, बोल्यो भने त घरबार बिग्रिन्छ, नबोले महिना महिनामा कमाएको पैसा सुई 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 गइरहेछ क्या।
अलिकति पर्सनल कुरा सोधेँ तपाईँलाई, तपाईँ त योबाट पीडित हुनुभएको छ नि कहिले?
हजुर हजुर,
किन जेनजी हुनुहुन्छ तपाईँ भर्खरै होइन, अन्यथा नलिनु होला, तर तपाईँले यस्तो खालको पीडितहरू चाहिँ धेरै भेट्नु भएको छ होइन?
छैन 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 प्रभु, छैन छैन, हजुर हजुर, योबाट म पीडित भएको छैन, तर नै भेटेछु क्या है मैले। इभन यहाँ त यहाँ हाम्रो सरकारले खै के गर्छ थाहा छैन। मैले एउटा अचम्मको कुरा के देखेँ भनिसकेपछि काठमाडौँमा मान्छेहरूले केटाहरू लुटिरहेका छन् क्या केटीको नाममा। मैले यो केस मैले देखेको थिएँ गङ्गगु बस पार्कमा म एउटा प्रसङ्ग भन्छु, खास कसरी लुटिरहेका छन् त अहिले होइन। नयाँ आएको मान्छेलाई ल म केटी मिलाइदिन्छु भनेर बिचरा विदेशबाट आउँछ, केटी मिलाइदिन्छु भनेर लिएर जाने, लगेर भित्र बिलमा साइन गराउने होइन, अनि ढुट्टो पिट्ने पैसा नदिएसम्म, ढुट्टो पिट्ने पैसा नदिएसम्म, नभए केस हालिदिन्छु तँलाई बलात्कारको भन्ने, अब केटा चुप्प लाएर बस्नै पर्यो भनिसकेपछि यो सरकारले देखि देखि पनि चुप्प लाएको छ क्या। फेरि अचम्मको कुरा त्यहाँ छ, थमेलमा भइरहेछ यो चिज, सरकारलाई थाहा छ है, मलाई थाहा छ भने सरकारलाई थाहा हुन्न, कहाँ कहाँ के के भइरहेछ भन्ने सरकारलाई थाहा हुन्न। यहाँ त काठमाडौँमा गाउँबाट आएको मान्छेहरू त लुटिराखेका छन् क्या। थमेलमा जाऊ गएर दुनियाँ थरीको बिल गराएर लुट होइन, बसपार्क झर लुट होइन। यहाँ लुटतन्त्र चलिरहेको छ, सरकारले थाहै थाहै पनि।
तर तपाईँले यसो भनिरहँदाखेरि तपाईँले यसरी पीडितको
कुन चाहिँ बसमा कुरा गर्नुभयो?
हाम्रो पुरानो बसपार्कको कुरा गरिरहेको छु। पुरानो बसपार्कको त्यो आकाशे पुल थियो नि पहिला, त्योभन्दा तल एउटा बार छ, मैले मेरो साथी फसेर म गएको छु क्या नयाँ बस पार्क।
पुरानो बस पार्क होइन, नयाँ बस पार्क।
मैले त्यसमा मेरो कार्ड देखाउँदा शुद्ध त्यो साथीलाई छोडेको छैन, लाने केटीहरू झुम्मा पार्ने, बिलमा साइन गराउने, अनि त्यहाँपछि 20,000को बिल गराउने, एक थोपो पानी खान्छन् 20,000को बिल। अब नतिरे पिट्ने, अब कोसँग जाने त्यो मान्छे, गाउँको मान्छे?
जस्तै तपाईँले यहाँ सुन्नु न, तपाईँले यसो भनिरहँदाखेरि
भनेपछि सरकारले त यो कुरा त हेर्नु परेन।
तपाईँले यसरी भनौँ न एउटा पुरुषहरूको लागि आवाज उठाइरहँदाखेरि ती पुरुषहरू छन् जसले चाहिँ सोझा सिधा महिलाहरूलाई चाहिँ होइन प्रलोभन देखाएर, जस्तै म बिहे गर्छु अथवा मसँग यति धेरै सम्पत्ति छ भनेर होइन आफ्नो सम्पत्ति देखाउने सो अफ गरेर चाहिँ उहाँहरूलाई मायाजालमा पारेर फेरि युज गरेर फेरि फालेको कन्डिसन पनि छ नि
ए केटीहरू कस्तो क्या, अनि पैसाको लागि माया गर्ने हो कि मनदेखि माया हुन्छ क्या? पैसाको लागि कसैले माया गर्छ?
होइन। त्यो केटीले त माया मनदेखि नै गर्ला, तर केटाले त युजको लागि, युज एन्ड थ्रोको लागि गरे हुनसक्छ नि त
होइन होइन, हजुरले भन्न खोजेको हो त्यस्तो त्यो हो युज। यदि केटाहरूले त्यो गर्छन् भने केटाहरू गलत हुन्। मैले फेरि केटाहरू सही हुन् सही हुन् सही हुन् भनेको छैन। केटाहरूले गरेको गतिविधि त्यो, यदि केटाहरूले नराम्रो बोल्छ, केटाहरूले प्रलोभन दिएर केटीलाई लिएर जान्छ, त्यो गलत हो, हामी गलतै भन्छौँ। तर यहाँ त कस्तो छ, केटीहरूको बढी छ कि नदेखिया हो प्रभु, तिनलाई त्यो जुन प्रलोभन गर्ने केटाहरूलाई पनि सजाय होस्, जेलमै कोचियोस्, समस्या छैन।
होइन। केटाहरूको पनि त नदेखा हुनसक्छ नि।
तर लुकेका
त्यस्ता पुरुषहरू पनि छन् नि, तपाईँले देख्नु भएको छैन र समाजमा कुनै पनि एउटा राम्री सुन्दरी युवती देख्यो भने त्यसको पछाडि लाग्ने युवाहरू छन्।
मैले त देखेको, हेर्नु हेर्नु मन पऱ्यो लाग्यो, ठिकै हो, त्यसमा नराम्रो के भन्छ र?
अनि यो मन अनि त्यसरी युज गरेर त छोड्नु भएन नि भन्ने कुरा हो नि त।
होइन होइन, युज गरेर छोड्यो भने रङ हो, तर मन परेर लाग्नु त केही पनि फरक छैन नि। बलात्कार त्यसलाई भन्दैन नानी। कहाँको संविधानमा लेखेको छ युज गरेर छोडेकोलाई बलात्कार भन्छ भनेर?
युज गरेर छोडिदियो, रोडमा ल्याएर छोडिदिने।
कस्तोलाई युज भन्छ भन्ने कुरा।
युज गरेर रोडमा ल्याएर छोडिदिने,
युज कस्तोलाई हो? युज भनेको के? युज भनेको त के हो?
बिहा गर्छु, घर जम गरेर श्रीमती बनाएर
प्रलोभन देखाएर प्रयोग गरेर छोडिदिए।
हेर्नु, हजुरहरू मायामा बस्दाखेरि होइन हो, प्रलोभन देखाएकोलाई त जेल कोच्नै पर्छ, म त्यसमा पनि म सहमत छु
प्रलोभन देखाएको जेल पस्नै पर्छ भन्नु सक्नुभयो।
त्यही हो हाम्रो भनाइ।
होइन, तर त्यसलाई बलात्कारी भन्न मिल्दैन, समझदारीमा गएको हो।
के भन्ने त्यसको कानुन
अरू कानुन बनाऊ न, ए बलात्कारी गरेर जेललाई ल्याएछ बलात्कारी, जेलमा ल्याएछ बलात्कारी, बलात्कारी होइन नि त ऊ त। दुईजनाको मलमितमा उमेर मिलेछ, उमेर सानो छ भने त बलात्कारी हो, त्यसलाई म क्लियर भन्छु। उमेर सानोलाई प्रलोभन दिनु त रङ हो, तर उमेर 30 वर्षको छ, केटा 40 वर्षको छ, दुईजना गएर होटेलमा बसेका छन्, अनि आयो, अब भोलिको दिनमा रिलेसनमा सधैँ राम्रो हुन्छ भन्ने छैन, बिहे गरेको त डिभोर्स हुन्छ होइन। अब रिलेसनमा ब्रेकअप भयो, अब ब्रेकअप भयो, केटी आएर अनि अनसन बसेर हुन्छ मलाई बलात्कार गर्यो भनेर हुँदैन नि त।
तर यहाँ
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम सुजन पौडेल।
चाहिँ संविधान
सुजन हजुर हजुर।
सुजन।
आफू सोध्नु छ भने आफै ल्याउने, उहाँलाई भन्ने, कन्भिन्स गर्ने अनि खिच्ने के। एउटा उसमा गइरहेको हुन्छ, उहाँबाट एउटा सोधेको हुन्छ, उसले के भनिरहेको हुन्छ, मैले के सोध्न उ गरिरहेको हुन्छ, अनि सब अनि
बिचमा तालमेलै मिलेन नि।
हो, फ्लो मिल्दैन क्या उहाँले, अब पेल्दै पेल्दै जाने हो नि त।
ऊ अनुसार हुन्छ नि त यार। होइन नत्र भने आनन्दले खिच्ने होइन, आफूलाई खिच एक्लै खिच्नु मन छ भने पछि खिच्ने।
यो हनी ट्र्याप त हटाउनुपर्छ नेपालबाट,
ल सर एकछिन है,
बन्द गर्ने
ओके। तपाईँले चाहिँ भन्नुभयो होइन, पुरुष महिलाभन्दा पुरुष धेरै चाहिँ पीडित छ भनेर चाहिँ भनिरहनु भएको छ क्या अहिले। तर यहाँ माइती घरमा हेर्ने हो भने महिला धेरै पीडित छन्।
होइन। उहाँहरू पीडित हुनुहुन्छ, उहाँलाई न्याय दिनुपर्छ। यदि उहाँ अनुसन्धान हुनु पर्यो होइन, के कारणले उहाँहरू यहाँ बस्नुभएको छ होइन। उहाँ त सबले बलात्कार भन्नुपर्छ, सबै त बलात्कार होइन होला, अरू अरू मुद्दा होला होइन। अब यहाँ त इजी भयो क्या, केटाको केस आयो बलात्कार होइन, अनि उसको बेइज्जत भयो होइन, बलात्कार भन्छ कति बेइज्जत भयो, गयो नि हो।
एउटा सामाजिक रूपमा आफ्नो प्रतिष्ठा त गइहाल्यो एउटा सामाजिक रूपमा।
अनि त्यो पछि पहिला चाहिँ अनुसन्धान होस् होइन, उहाँ साँच्चै दोषी हुनुहुन्छ भने सबलाई कारबाही होस्। मलाई केवल पुरुषलाई कारबाही नहोस् भन्न खोजे होइन सर, कारबाही होस् क्या, तर दोषी नभइकन फेरि अब उहाँ दोषी हुनुहुन्न, यहाँ आएर बलात्कार भनेर उहाँको नाम इज्जत सिधै पुरै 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 गर्छन्, अनि भोलि ऊ बलात्कार रहन्छ भने के गर्ने?
फोटोसहित आउनुहुन्छ उहाँहरू होइन।
उसले कसले दिने क्या क्षतिपूर्ति होइन?
क्षतिपूर्ति कसले दिने?
त्यो त कसै काहीँ लेखेको छैन कानुनमा।
त्यो त फेरि यस्तो मानहानिको उहाँले पनि त, उहाँ पनि अदालतमा गएर आफ्नो मानहानिको मुद्दा लाउन सक्छ नि त।
किनकि एकचोटि होइन के हुन्छ उहाँलाई के हुन्छ, उहाँलाई के हुन्छ कि ल मानहानिको मुद्दा लगाउनु के हुन्छ?
उहाँलाई संविधान अनुसारै मानहानिको मुद्दा हाल्न पाउने अधिकार छ।
उहाँको त गइसक्यो, उहाँ त छोराले तेरो बाउ बलात्कारी रहेछ भनेर छोरालाई साथीहरूले भन्दा छोराको मन कति होला?
उहाँ जेल जान सकिन्छ नि त।
यदि साँच्चीकै छैन भने त यो कुराले त धेरै असर गर्छ क्या। आफूले सोध्नुहोस् न, यहाँ त कस्तो ट्रेन्ड भइसक्यो क्या बलात्कार होइन? गर्लफ्रेन्ड बोयफ्रेन्ड रिसाए, बोयफ्रेन्ड अलिकति धनी छ, बलात्कार हालिदिनु न त बिस्तार्दै दिनै पऱ्यो, दिनु पऱ्यो कि नै? यहाँ त ट्रेन्ड भयो।
इज्जतको सवाल छ होइन,
यो ट्रेन्डलाई रोक्नको लागि नेपाल सरकारले संविधान संशोधन गरेर यो बलात्कारको क्याटेगोरी छुट्याइदिनु पऱ्यो। कसलाई कसलाई भन्ने, कसलाई कसलाई नभन्ने, कुन कुन तरिकाको कानुन लाग्छ, कस्तो गरे के कानुन लाग्छ, यो क्लियरफाई जबसम्म हुँदैन तबसम्म यस्तै हुन्छ। त्यही भएर अहिलेका युथहरू डराउन लागिसके हो, युथहरू डराउन लागिसके कि अब गर्लफ्रेन्डसँग गएर बस्यो भोलि बलात्कार हालिदिली, यहाँ आइहाल्ली होइन, आउन नपाउँदै फेरि फोन गरेर पैसा माग्ली।
माइती घरमा आइहाल्लो भन्ने डर,
यार युथहरूले केटीप्रतिको ट्रस्ट घट्दैछ क्या। अब अस्तिको न्युजले पनि गर्दाखेरि इन्डियामा पनि त्यही भइरहेछ होइन, उसले मङ्गेतरलाई लगेर भिरबाट फालिदिए होइन, फालिसकेपछि त त्यहाँ के भयो, मान्छेले त ओहो अब बिहे गर्न पनि डर्छ क्या। यहाँ त यो कलियुग यस्तरी आइसक्यो कि मान्छेलाई बिहे गर्न डर लागिरहेछ। अब म बिहे गरौँ भोलि के होला कि,
रिलेसनमा बस्नको लागि डराइरहेछ होइन।
केटीहरू एउटा मन पऱ्यो ल म रिलेसनमा बसौँ, भोलि गएर त्यसले केही गरिदिने कि, यो सोच आउनु त नराम्रो सोच हो नि त।
अब तपाईँ जेनजी होइन त, अब जेनजीकै सरकार छ, तपाईँहरूकै आन्दोलनबाट सिर्जित भएको सरकार छ।
हजुर
अब तपाईँहरूले नि यो कुराहरूलाई त बृहत रूपमा उठाउनु पर्यो नि त। यो संविधान संशोधनको विषयहरू उठिरहेको अवस्थामा तपाईँहरूलाई त छलफलमा बोलाउने होला।
होइन, हामी हेर्नु होइन, हामीलाई हेर्नु, हामी जेनजी हो, जेनजी भएर हामी विद्रोही जेनजी भयौँ, रोडको जेनजी भयौँ, सरकारमा छैनौँ अहिले क्लियरली है। हामी होइन, हामी यदि सरकारले राम्रो काम गर्दैछ, यो काम गर्दैछ, क्याटेगोरी बलात्कारको क्याटेगोरी हटाउँदैछ, के छ कानुन, के लाग्ने रहेछ बलात्कारलाई कानुन होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड रुममा जाँदाखेरि कानुन के लाग्ने रहेछ, बुढाबुढी बस्दाखेरि कानुन के लाग्ने रहेछ, यो प्रष्ट सरकारले जुन दिन गर्छ त्यहाँ हामी समर्थन गर्छौँ, हामी समर्थन गर्छौँ।
होइन, राम्रो कुरा त तपाईँहरूले सजेसन गर्न सक्नुहुन्छ नि।
अनि यो हनी ट्र्यापलाई सरकारले जुन दिन कडाइ साथ हेर्छ त्यो दिन हामी सपोर्ट गर्छौँ होइन। यदि सरकारले देशको हितको लागि, जनताको हितको लागि काम गर्छ भने हामी सपोर्ट गर्छौँ। र यदि सरकारले देश विरोधी जनतालाई समस्या हुने काम गरिराखेको छ भने त्यसको खबरदारी गर्नको लागि अहिले एमाले काङ्ग्रेस त साङ्लोमा छन्, साङ्लोमा बाँधिदिएका छन् है। अस्तिसम्म राष्ट्रपति साङ्लोमा हुनुहुन्थेन, दरबार हत्याकाण्ड ल्याएर उहाँलाई पनि साङ्लोमा बाँधिसक्यो हो। साङ्लो अब एउटै साङ्लोबाट छुटेको
भनेपछि आफू फस्ने भइसकेपछि सबैजना एकट्ठा भयो भन्न खोज्नु भयो।
यस्तै होइन, उहाँहरूलाई के लाग्छ, बढी बोलिस् भने के लाउँछु, सम्पत्ति शुद्धिकरणको साङ्लो बाँधे हो। अब दरबार हत्याकाण्ड गरेर राष्ट्रपतिलाई साङ्लोमा लाए, सबै साङ्लोमा छन्, एउटा मात्रै छुटेछ हर्क साम्बाङ। त्यही भएर यता दौडिन्छ उता दौडिन्छ, किनकि ऊ साङ्लोमा छैन।
तर उहाँहरूले भ्रष्टाचारै गरे भने अनुसन्धान त गर्नु पर्ला नि त।
होइन, यिनीहरूलाई सरकारले साङ्लोमा बाँध्नको लागि गरेको खेल हो, डर दिनको लागि गरेका खेल हुन् होइन।
उहाँहरू गल्ती नै नगरे भए डराउनु पर्ने अवस्था के छ त?
ए सर सुन्नु न, सम्पत्ति शुद्धिकरणमा तपाईँले गल्ती नगरे पनि सम्पत्ति शुद्धिकरण हुँदासम्म तपाईँ हिरासत बस्नुपर्छ। हाम्रो कानुन हो, हाम्रो कानुन त हेर्नुपर्छ नि, सम्पत्ति शुद्धिकरण जबसम्म भ्याइँदैन तपाईँले ट्रान्जेक्सन गर्न पाउनुहुन्न, हाम्रो कानुन त्यो जसलाई पनि लाउन सकियो क्या सम्पत्ति शुद्धिकरण, भोलि तपाईँलाई पनि लाउन सकियो
होइन, त्यसरी त्यो त पहिला त सिआइबीले अनुसन्धान गर्ला नि सर। पहिला छ्याप्पै तपाईँ हामी जस्तो मान्छेले पहिला छ्याप्पै समातेर लगेर कोच्याउने होइन नि त।
होइन। होइन, हामीलाई त गर्दैन, सरकारले के भनेको छ, मन्त्रीहरू
तर सिआइबीले छानबिन गरिसकेपछि जो निष्कर्ष निस्किन्छ उसमा शङ्का डाउट आयो भने त थुन्ने हो।
ए डाउट आएर थुन्ने भए त त्यसो भए त के अरे रवि लामिछानेलाई अस्ति सम्पत्ति शुद्धिकरण लगाएको थियो, आज फुक्का भयो, हिजो डाउट लाग्यो आज फुक्का भयो, पार्टीले जित्ने बित्तिकै फुक्का हुन्छ। यो के कुरा गर्नुहुन्छ क्या तपाईँले?
प्रतिशोध गरियो अरे नि त।
होइन, अस्तिसम्म त्यो दोषी होइन, अस्तिसम्म दोषी त्यसको छानबिन गरेर नै ए ल त्यो सरकारले प्रतिशोधै गर्यो हो होइन।
हिजो तपाईँहरूको सरकारले प्रतिशोध गरेर अहिलेको सरकारले फेरि प्रतिशोधको कुरा गर्दैछ। ल भर्खरकै एउटा इन्सिडेन्टको कुरा गरौँ न, भर्खरै एउटा कुरा गरौँ न।
सुन्नु न, उहाँ रवि लामिछानेको पहिला छानबिन भएर क्लियर गरिदिए भए भइहाल्थ्यो नि, सबैजना खुसी हुन्थे। रवि त भ्रष्टाचारै गरेका छैनन्, अझसम्म कुनै काण्डमै छैनन्, कति राम्रो मान्छे छन् रवि, यति राम्रो मान्छेको अनि सम्पत्ति शुद्धिकरण ब्याक लिन खोजेको कारण के त? यदि त चोर होस् भनेपछि खुट्टा पछाडि सार्न खोज्या हो नि त होइन र? यदि रविसँग आँट थियो, साहस थियो, मैले गरेको भ्रष्टाचार मैले गरेको छैन, देशको लागि मात्रै काम गरेको छु, जे छ मेरो सम्पत्तिको शुद्ध छ मेरो सम्पत्ति भन्थे भने त्यो पालि सम्पत्ति शुद्धिकरणको केसको लागि बिन्ती गरेर कतिवटा चिजहरू चेन्ज गरेर सम्पत्ति शुद्धिकरणको केस फिर्ता लिने।
अब ती रवि लामिछाने कुरा भयो, उहाँ अहिले अघि तपाईँले भने जस्तै पावरमा हुनुहुन्छ, अहिले उहाँकै सरकार छ। अब विष्णु पौडेलको कुरा आछ होइन, उहाँको 30-30 करोडको सेयर सित्तैमा ल्यायो भन्ने कुराहरू आएको छ।
यो कुरा नै सर, यस्तो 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 विष्णु, म सुदनलाई धन्यवाद दिन्छु हो, विष्णु पौडेललाई समात्नुभयो, तर फेरि केपी ओलीको जस्तो त होइन नि, 2 दिन समात्ने अनि 3 दिनको दिन छोडिदिने।
तपाईँले चाहिँ कसरी लिनु भएको छ यो विष्णु पौडेलको केसलाई चाहिँ कसरी लिनु भएको छ?
पहिला सुरु सुदन गुरुङलाई म के भन्न चाहन्छु, पहिला केस मजाले रिड गर, कुन केसमा कसलाई हाल्ने हो, यो डराउन दिने होइन। अब त दरबार हत्याकाण्डको केस खोलिदिन्छु भनेर के अरे हाम्रो सम्माननीय राष्ट्रपतिलाई डराउन दिए जस्तो हो कि साँच्ची कि त्यहाँपछि अनुसन्धान हुन्छ कि हो? एकजनालाई समातेर पाँचजनालाई साङ्लोमा बाँध्ने काम नगरिदिनुहोस्, अनुसन्धान गर्नुहोस्। यदि अनुसन्धानमा तपाईँलाई समस्या आउँछ भने जेनजीहरू तपाईँको पछि छन्, निष्पक्ष रूपमा अनुसन्धान गरेर तपाईँको जस्तो अनुसन्धान गरेर भित्रै राख्ने होइन, जनतालाई देखाउनुहोस् यहाँ यहाँ दोषी भयो या यो यो गर्यो त्यही भएर यति वर्ष जेल, या यो यो गरेको रहन्छ भनेर प्रुफ पनि दिनुहोस्। तपाईँले जसो अब जसो तपाईँलाई अनुसन्धान गर्यो त्यो भित्र राख्यो के हो के हो, तपाईँले के गर्नुभयो के गर्नु कसैलाई पनि थाहा छैन। त्यही भएर म के भन्न चाहन्छु, सुदन गुरुङले गरेको कुरालाई राम्रो छ, यो कुरामा अझै डिपली अनुसन्धान गर्नु पर्यो, उहाँका लिङ्कमा को को छन् सबलाई समातेर जाग्नु पर्यो क्या। हामी त सपोर्ट छौँ सुदनको त्यसको कुरामा। भ्रष्टाचारीको यदि भ्रष्टाचारी गरेका मान्छेहरूलाई सुदनले समात्न, सुदनलाई यदि थ्रेट आउँछ या सुदनलाई केही हुन्छ भने सुदनको पछाडि उभिन हामी छौँ।
हस्, धन्यवाद तपाईँ।
हस्, धन्यवाद, जय देश।